अनुसार पाथिभरामा अवस्थित देवीको नाम पञ्चकन्या कालिका हो। भोग बलि दिइने भएकाले रक्तकाली पनि भन्ने गरिन्छ। देवीको उत्पत्तिबारे एउटा किंवदन्ती छ। किंवदन्ती अनुसार परापूर्वकालमा एउटा भेडीगोठ थियो। भेडाको संख्या हजारौं भएकाले गोठालाहरू पनि थुप्रै थिए। भेडीगोठलाई विभिन्न खर्क चरण क्षेत्रमा सार्दै लैजाने क्रममा गोठालाहरूले मन्दिर रहेको क्षेत्रमा पुर्याए, जुन बेला त्यहाँ देवी अवस्थित रहेको भन्ने गोठालाहरूलाई थाहा थिएन। पाथिभराको शिरमा भेडीगोठ लिएर पुगेका गोठालाहरू गोठ बनाएर बास बसे। भोलिपल्ट बिहान उठेर हेर्दा गोठालाले एउटा पनि भेडा देखेनन्। साँझ जम्मा भएका भेडा एकाएक हराएको पाए। पछि गोठालाहरू अचम्ममा परे। उनीहरूले दिनभर भेडा खोजी गरे तर कुनै अत्तो पत्तो पाएनन्। दिनभर जंगल घुमेर खोजी गर्दा नभेटेपछि साँझ निराश हुँदै वासस्थानतर्फ फर्किएर सुते। राति सपनामा सबै गोठालाहरू मध्येका एकले साक्षात कालीको रूप देखेछन्। सपनामै ती देवीले तिमीहरू नआतिनु, मलाई भेडाको बलि दिनु, हराएका तिम्रा भेडा पाउनेछौ र तिम्रो मनोकामना पनि पूरा हुनेछ भनिन्। देवीको यस्तो कुरा सुनेपछि गोठालाले पनि हुन्छ, म तपाईले भने बमोजिम गर्छु भनेछ। त्यतिकैमा ती गोठाला निन्द्राबाट बिउजिए। यसो हेर्दा आफ्ना हराएका सबै भेडा देखे। त्यसपछि गोठालाले भेडाको बलि दिएर त्यहाँ पूजाआजा गरी अन्यत्रै गोठ सारे। यसरी भएको घटना जताततै फैलियो र त्यहाँ मानिसहरू पूजाआजा गर्नका लागि जान थाले। गोठालालाई सपनामा देवीले भेडाको बलि दिनु भनेर भनेकाले सबैले बलि दिएर पूजाआजा गर्न थाले। महाकाली, भद्रकाली, सिद्धकाली, श्वेतकाली र रक्तकाली यी पाँचवटा रूप भएकी देवी भएकाले पञ्चकन्या भगवती देवीको रूपमा मान्ने गरिएको छ। पाथिभराको महत्व र पाथिभराप्रति राखिने आस्था र विश्वास वर्षौं पहिले जस्तो थियो, अहिले पनि उत्तिकै छ। कुनै समय गाउँमा स्वास्थ्य संस्था स्वास्थ्यकर्मी नहुँदाको अवस्थामा बिरामी पर्दा पाथिभरा पुग्ने भाकल गरे पनि निको भइन्छ भन्ने विश्वास मान्यता राखेर देवीको पूजाआजा र दर्शन गर्ने मानिस सहजै स्वास्थ्य उपचारको पहुँचमा पुग्दाको वर्तमान अवस्थामा पनि उत्तिकै पाथिभराप्रति विश्वास र आस्था राख्छन्। पाथिभराकै दर्शन गरेर आफ्नो मनोकामना पूरा भएको उदाहरण कैयौंले दिन्छन्। यसैले पनि देश विदेशका तीर्थयात्री ताप्लेजुङसम्म पाथिभराको दर्शनका लागि पाउ कष्ट गर्छन्। आजको यो भिडियोमा पाथिभरा मन्दिरमा रहेका पुजारी दिल्ली आचार्यसँग पाथिभराका सम्बन्धमा केही जिज्ञासा राखेर गरेको यो कुराकानी प्रस्तुत गर्छौं।
यहाँ चाहिँ माता पार्वतीले शिवजीलाई तपस्या गरेको ठाउँ। शिव र पार्वतीको मिलन भइसकेपछि कुमार जन्मिन्छन्। कुमारको हातबाट तिम्रो मृत्यु हुन्छ भनेर जुन तारकासुरलाई ब्रह्माजीले श्राप दिएको थियो, अब माताजीले यहाँ तपस्या गरेर बसेका बेला चाहिँ भौमासुरलाई चाहिँ यहाँ आवाज साथ यहाँ आउँदाखेरि चाहिँ माताजी झसङ्ग हुनुभयो। आफ्नै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति गरेर चाहिँ माता बस्नुभयो। पछाडि शिवजीले दर्शन दिएपछि माताजी त जानुभयो। उहाँकै शरीरबाट यहाँ उत्पत्ति भएका यी पञ्चकन्याको चाहिँ यहाँ बास छ। माता पार्वतीको।